लुका 24 अध्यायमा हामी आउँछौँ र एउटा घटनालाई हामी पढ्दै सुरु गर्छौँ। त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना यरूशलेमबाट प्राय 11 किलोमिटर टाढाको इम्माउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूको साथ लाग्नुभयो। तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएका थिए। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। ती दुई मध्ये क्लेओपासले उहाँलाई जवाब दिए, यरूशलेम घुमफिर गरी आउने भए पनि हिजो आज त्यहाँ के कस्ता कुरा भइरहेछ तपाईँलाई थाहा छैन? उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनीहरूले जवाब दिए, येशू नासरीको बारेमा। उहाँ एक अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूको सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारी र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। यो घटना प्रभु येशू मारिनु भएर गाडिनु भयो अनि 3 दिनमा उहाँ बौरी उठ्नुभयो। त्यही दिन त्यो घटना भएको बेलुकीको टाइम या दिउँसोको समय रहेछ। त्यति बेला दुईजना चेलाहरू यरूशलेम सहरबाट 11 किलोमिटर टाढामा भएको इम्माउस भन्ने गाउँतिर जाँदै रहेछ। बाटोमा जाँदै गर्दा उनीहरूको बातचितको चर्चाको विषय चाहिँ प्रभु येशू रहेछ। अनि उनीहरूको दृष्टिकोणमा चाहिँ प्रभु येशू मरिसकेको छ। उनीहरूले बौरी उठ्यो भन्ने चाहिँ अलिकति पनि सोचेको छैन। बातचित गर्दै जाँदै गर्दाखेरि अचानक मरेर बौरी उठेको येशू त उनीहरूको पछि पछि आएर उनीहरूसित हिँड्न लाग्नुभयो। अनि हिँड्दै जाँदाखेरि प्रभु येशूले सोध्नुभयो, के बात मार्दैछौ तिमीहरू? अनि तिनीहरूले येशूलाई हेरे, अचम्मको कुरा चिनेन। 16 पदमा लेखेको छ, तिनीहरूको आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएका थिए। उनीहरूको आँखा चाहिँ खुलिएको थिएन, चिनेन। अनि तिनीहरूले भने, तपाईँ पनि यरूशलेमबाट आउँदै गरेको देख्दैछु, थाहा छैन यरूशलेममा आजकल के को हल्ला छ? प्रभु येशू मारिएको त घटना सबैले चाल पाएको छ। हामीले त सोचेको थियौँ इजरायलको उद्धारकर्ता उहाँ नै हुनुहुन्छ भनेको त हेर्दा हेर्दै पक्राउ पर्नुभयो, मारिनु भयो, गाडियो। आज बिहान त लास थिएन अरे चिहानमा, अचम्मै लाग्यो भनेर येशूको कथा चाहिँ कसलाई सुनाउँदैछ? येशूलाई नै सुनाउँदैछ नचिनेर। अनि प्रभु येशूले त्यति बेला भन्नुभयो, तिमीहरू कस्तो बुद्धुहरू, यति पनि तिमीहरूलाई थाहा छैन शास्त्रमा के चाहिँ लेखिएको छ अगमबानी, कि उद्धारकर्ता चाहिँ आएर मारिनुपर्छ, गाडिन्छ, तर 3 दिनमा फेरि बौरी उठ्नेछ। यसो त अगमवक्ताहरूले गरेको अगमबानीदेखि लिएर उद्धारकर्ता येशूसम्म आइपुग्दाखेरि वचनले के भनेको छ, प्रभु येशूले तिनीहरूलाई बुझाउँदै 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 लानुभयो। अनि अघिल्लो गाउँमा पुग्दाखेरि लगभग साँझ साँझ परेको छ। बास बस्न एउटा घरभित्र पसे, प्रभु येशू पनि पस्नुभयो। अनि बेलुकी खाना खानुको लागि जब बसे, रोटी टिपेर प्रभु येशूले धन्यवाद चढाएर भाँचेको मात्र थिए। त्यति बेलाको झसङ येशू यत्रो बेरसम्म बात मार्दै हिँड्दै गरेको व्यक्ति त येशूको हुनुहुँदो रहेछ भनेर जससँगै भएको मात्रै थिए। प्रभु येशू स्वाट्टै हराइहाल्नुभयो तिनीहरूको बिचमा। अब यस घटनाभित्र हामी केही कुराहरू हेर्न लागेका छौँ। येशू ती चेलाहरू कहाँ देखा पर्दैछ, तर चेलाहरूले येशूलाई चिन्न सकेन। यो चाहिँ एउटा भिजन थियो। वास्तवमा यो चाहिँ एउटा शारीरिक घटना होइन, तर यस्तो तरिकाले घट्दैछ, उनीहरूले शरीरमै देख्दैछ, तर खासमा यो चाहिँ आत्मामा घट्दै गरेको घटना हो। खाना खाँदै गर्दा स्वाट्टै के भएको छ? अल्पिएको छ, भिजन बन्द भएको छ। यस्तो रियल तरिकाले चाहिँ यो भिजन उनीहरूको बिचमा आत्मामा उनीहरूले देख्दैछ, तर उनीहरूले के महसुस गर्दैछ, हामी कहाँ देख्दैछौँ? शरीरमा यति साह्रो लिटरल, यति साह्रो स्पष्ट, यति साह्रो सफा छ कि उनीहरूले शरीरमै पनि त्यसलाई के गर्दैछ, अनुभव गर्दैछ। तर यो चाहिँ के हो भन्नुहोस् त, एउटा स्पिरिचुअल एक्सपिरियन्स हो। आत्माको संसारमा बौरी उठेको येशू, आत्माको येशू देखा पर्दैछ, शरीर नै देख्दैछ र पनि के छ भन्नुहोस् त, एउटा आत्मिक अनुभव हो यो चाहिँ।
आत्माको संसार खुलिएको छ अनि बौरी उठेको येशू आत्माभित्र पसेको येशूसित जमघट हुँदैछ है। तर यसद्वारा चाहिँ परमेश्वरले जुन कुरा बोल्दै हुनुहुन्छ त्यो चाहिँ अलौकिक कुरा छ उनीहरूको जीवनमा, शक्तिशाली कुरा। आज म तपाईँलाई के चाहिँ बताउन लागेको छु भने तपाईँले आफ्नो जीवनमा आत्मिक डिसर्नमेन्ट, आत्मिक अन्तर्दृष्टिलाई चाहिँ विकास गर्न चाहिँ सिक्नुभयो भनेदेखि नि परमेश्वर यस्तो अलौकिक तरिकाले तपाईँसित बोलेको चाल पाउनुहुन्छ। यो केवल आत्मासम्म मात्र सीमित बस्दा तपाईँ शरीरको लेभलमा पनि परमेश्वर तपाईँसित बोलेको चाल पाउनुहुन्छ। आज हामी त्यसको बारेमा केही बेर चर्चा गर्न लागेका छौँ। अनि यो चाहिँ अलौकिक तरिकाले परमेश्वर कसरी हामीसित बोल्नुहुन्छ त्यसको चर्चा गर्दैछु। परमेश्वर बोल्ने प्राकृतिक तरिकाहरू पनि छन्। तपाईँलाई कोही बेला साह्रो परिराखेका बेलामा कोहीसित बात मार्दै गर्दा उसको परामर्शले तपाईँलाई मद्दत पुग्छ, त्यति बेला परमेश्वर बोलेको अनुभव हुन्छ। यो पनि परमेश्वर बोलेको हो। तपाईँले कोही बेला कुनै घटनामा पर्नुहुन्छ अनि अगाडि कहिले नदेखेको कुरा चाहिँ तपाईँले अचानक त्यो घटनामा बुझ्न सुरु गर्नुहुन्छ, परमेश्वर बोलेको चाल पाउनुहुन्छ। यो पनि परमेश्वर बोलेकै हो, तर यो चाहिँ कसरी बोलेको? प्राकृतिक परिस्थितिद्वारा बोल्नुहुन्छ। परमेश्वर बोल्ने थुप्रै तरिकाहरू छ। अनि प्रायः जसो चर्चले चाहिँ के गर्छन् भनेदेखि यी तरिकाहरूलाई विशेष जोड दिएको कारणले गर्दा अलौकिक तरिकाले पनि परमेश्वर हामीसित बोल्नुहुन्छ भन्ने कुरालाई चाहिँ चर्चले मिस गर्दै जाँदैछ। अलौकिक तरिकामा परमेश्वरको भोइस सुन्ने, परमेश्वरको आवाजलाई सुन्ने च्यानललाई चाहिँ बन्द गर्दै जाँदैछ। अनि यो जोखिम चाहिँ हामीले एड्रेस गरेनौँ भनेदेखि चर्चभित्रबाट नि आश्चर्यकर्म हराएर जान्छ। परमेश्वर प्राकृतिक तरिकाले मात्र होइन, अलौकिक तरिकाले पनि के गर्नुहुन्छ, तपाईँ र मसित बोल्नुहुन्छ। परमेश्वर बोल्नु त आत्मामा बोल्नुहुन्छ, तर तपाईँको शरीरको चेतनाहरू चाहिँ आत्माको अधीनमा तपाईँले दिनु चाहिँ सिक्नुभयो भने परमेश्वरले आत्मामा बोलेको चाहिँ शरीरमा पनि चाल पाउनुहुन्छ। याद राख्नुहोस्, आत्मा र शरीर चाहिँ के छैन, अलग अलग छैन। आत्मा कहाँ छ भनेर भन्नुहुन्छ, यही शरीरभित्रै छ। यसो त परमेश्वरले आत्मासित बोल्दाखेरि तपाईँको शरीरको चेतनाहरूलाई चाहिँ आत्माको अन्डरमा, आत्माको सबमिसनमा तपाईँले सुम्पन चाहिँ सिक्नुभयो भने परमेश्वरले जे आत्मामा बोल्नु हुँदैछ तपाईँले शरीरको लेभलमा पनि चाल पाउन सुरु गर्नुहुन्छ। यशैयाको पुस्तक 21 अध्यायको 2 र 3 पदलाई हामी पढ्नेछौँ। 2 पद, एउटा डरलाग्दो दर्शन मलाई देखाइयो, धोकाबाजी गर्नेले धोकाबाजी गर्छ र लुट्नेले लुट्छ। ए एलाम आक्रमण गर, ए मादी घेरा लगा, त्यस्तै गराएको सबै सुस्केरा म बन्द गरिदिनेछु। यसैले मेरो शरीर पीडाले भरिएको छ, प्रसव वेदनामा परेकी स्त्री झैँ तीक्ष्ण वेदनाले मलाई पक्रेको छ। म जे सुन्छु त्यसले म धरमराउँछु, म जे देख्छु त्यसले मलाई व्याकुल पार्छ। यहाँनिर तपाईँले यसो हेर्नुभयो भने 2 पदमा चाहिँ परमेश्वरले दर्शन देखाउनु हुँदैछ यशैया अगमवक्तालाई। अनि परमेश्वरले दर्शनको रूपमा उसको आत्मामा जे कुरा बोल्दै हुनुहुन्छ त्यो कुरा चाहिँ उसले शरीरमा पीडाको रूपमा अनुभव गर्दैछ। हेर्नुहोस्, 3 पदमा हेर्नुभयो भने उसले दर्शन देख्दैछ, शरीरमा के अनुभव भयो अरे? पीडा अनुभव भयो। तपाईँको शरीर चाहिँ सेन्सिटिभ छ भने आत्मामा परमेश्वरले बोल्दै गर्दाखेरि नि तपाईँको शरीरले पनि चाल पाउन सुरु गर्दछ। परमेश्वरले आत्मामा यशैयासित जसरी बोल्दैछ डरलाग्दो दर्शनको बारेमा, उसले शरीरमा के फिल गर्न सुरु गर्यो? पीडा। हेर्नुहोस् है त, शरीरमा दुखाइ अनुभव गर्न सुरु गर्यो। वास्तवमा शरीर अर्को लेभलमा हो, आत्मा अर्को लेभलमा हो, तर यो दुईवटा लेभल चाहिँ जब जोडिँदछ नि त्यति बेला चाहिँ आत्माको कुरा शरीरले चाल पाउन सुरु गर्दछ। उसले त्यो दर्शन देख्ने साथ शरीरमा कस्तो अनुभव भयो? यति साह्रो दुख्नु सुरु भयो। दुख्नु पनि कस्तो चाहिँ भनेदेखि प्रसुति वेदनामा परेकी आमालाई जस्तो चाहिँ दुख्छ। अचम्म लाग्छ, बोल्नु चाहिँ आत्मामा बोल्दैछ तर कहाँ अनुभव हुँदैछ? शरीरमा दुखाइको रूपमा अनुभव हुँदैछ। दोस्रो कुरा के भन्दैछ भनेदेखि नि, म जे सुन्छु त्यसले म धरमराउँछु। बोल्नु चाहिँ परमेश्वरले आत्मामा दर्शन देखाउँदैछ, तर उसले कानमा आवाजहरू सुन्नु सुरु गर्दैछ। म सुन्छु भनेको चाहिँ म जे सुन्दैछु त्यो चाहिँ यति साह्रो डरलाग्दो कुरो छ, यसले चाहिँ मलाई धरमराउँदैछ, यसले मलाई के गरौँ कसो गरौँ बनाउँदैछ। आवाज कानमा पर्न थालेछ है। शरीरले केही कुरा अनुभव गर्न थाल्यो, कानले केही कुरा सुन्न सुरु गर्यो, अनि त्यसपछि लास्ट लाइनमा हेर्नुहोस्, म जे देख्छु त्यसले मलाई व्याकुल पार्छ। उसले आफ्नो भित्र के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ व्याकुलता अनुभव गर्न सुरु गरेको छ।
तपाईँलाई एउटा गहिरो कुरा बताइदिउँ, तपाईँको शरीरलाई चाहिँ आत्माको अधीनमा दिन चाहिँ सिक्नुभयो भनेदेखि नि कैयौँचोटि परमेश्वर फिलिङद्वारा बोल्नुहुन्छ। अचम्मको कुरा है त, परमेश्वरले कतिवटा कुरा ल्याउन लाग्दाखेरि तपाईँले शान्ति अनुभव गर्नुहुन्छ, खुसी अनुभव गर्नुहुन्छ। कति मानिसहरूले त नि हिलिङ हुन लाग्दा शरीरमा के अनुभव गर्छ? अभिषेकको सेन्सेसनलाई झन्झनाहट अनुभव गर्छ। त्यो चाहिँ के हो भनेदेखि नि शरीर जब सम्पूर्ण रूपले आत्माको अधीनमा आउँछ त्यति बेला चाहिँ परमेश्वरले आत्मामा बोल्दै गरेको कुरा चाहिँ शरीरमा पनि कम्युनिकेट गर्न सुरु गर्नुहुन्छ। त्यति बेला तपाईँको लागि अलौकिक कुराहरू चाल पाउन चाहिँ सजिलो बन्दै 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 जाँदछ। वास्तवमा नि यो कुराहरू चाहिँ बुझ्नुभयो भनेदेखि तपाईँ कतिसित प्रभु खासमा बोल्दै हुनुहुन्न, तपाईँ चाल नपाएको मात्रै। तपाईँले यसलाई शरीरको अनुभव भनेर चाहिँ डिसमिस गर्दै हुनुहुन्छ, रिजेक्ट गर्दै हुनुहुन्छ, होइन भन्दै हुनुहुन्छ, अनि तपाईँ अर्कै केही खोज्दै हुनुहुन्छ। वास्तवमा परमेश्वर तपाईँसित बोल्दै हुनुहुन्छ, अहिले पनि बोल्दै हुनुहुन्छ, बितेको समयमा बोलेको हो, तपाईँसित प्रभुको अलौकिक आवाज आइपुगेको हो, तर तपाईँले नि यसलाई नचिनेको कारणले गर्दा चाहिँ के गर्दै हुनुहुन्छ? रद्द गर्दै हुनुहुन्छ है त। यसर्थ परमेश्वर हामीसित नबोलेको होइन, परमेश्वर बोल्नु मन पराउने परमेश्वर हुनुहुन्छ। तर कैयौँचोटि परमेश्वर बोलेको हामीले नसुनेको एउटा कारण चाहिँ हाम्रो शरीरको त्यो भागहरूमा चाहिँ अरू आवाजहरू के छ एकदमै चर्को छ। त्यसले गर्दा त्यो आवाजहरू बेसी चर्को भएको कारणले गर्दा र हामीले त्यसलाई शान्त पार्न नजानेको कारणले गर्दा त्यो आवाजहरूकै बिचमा परमेश्वरको आवाज पनि तपाईँको आउँदैछ, तर तपाईँले त्यसलाई के गर्नुभएको छैन, चाल पाउन सक्नुभएको छैन। 1986 सालको कुरो। एक साँझ म एउटा साथीको घरमा बसेर बात मार्दै थियौँ। घर बन्द गरेको थियो, माटोको घर, तातो, यति मजा आइरहेको थियो। एक ग्रुप थियौँ हामी केटाहरू। तर मलाई भित्र के हुन्छ भनेदेखि नि बाहिर जा, बाहिर जा, बाहिर जा, के भएको भएको त्यो गफ गर्दै गरेको बिचमा नि यसो बाहिर हेरी पठाएँ। बिजुली बत्तीको जमाना थिएन, त्यो केरोसिनको ल्याम्प बाल्ने जमानामा अब कहाँ जाने जङ्गलमा भन्ने नि त्यस्तो छ। गफमा यति बेसी मजा आउँदैछ, त्यो गफको मजाले गर्दाखेरि म होइन भन्दैछु है, आउँदैछ विचार तर के गर्दैछु त्यसलाई तर्काउने कोसिस गर्दैछु, आउँदैछ विचार तर्काउने कोसिस गर्दैछु, किनकि गफमा मजा आइराखेको हुन्छ। मलाई पनि भित्र जानुपर्छ जानुपर्छ, अनि 3-4 पल्ट त्यस्तो भएपछि चाहिँ म जुरुक्क उठेँ अनि म फुत्तै बाहिर निस्केँ कसैलाई नभनिकन। अनि गएको उतापट्टि गरै गरा भएको कोदोबारी थियो, अम्लेसोको ठुलो झ्याङहरू थियो, अम्लेसोको झ्याङभित्र पसेँ। किन त्यहाँ जानु भन्यो भने थाहा छैन, तर मैले घुँडा टेकेँ अनि प्रार्थना गर्न थालेँ। एकछिन प्रार्थना गर्दै त्यो राति अँध्यारोमा मेरो साथी पनि आइपुगेछ। के भयो तिमीलाई? होइन मलाई यहाँ आउनुपर्छ भन्ने भयो, प्रार्थना गर्नुपर्छ। अनि उसले म पनि जोइन गर्छु भने हामी दुईजना प्रार्थना गर्न थाल्यौँ। अनि उसले चाहिँ पवित्र आत्माको बप्तिस्मा मागेको चाहिँ कति वर्ष भइसकेको थियो, पाएको थिएन। मैले पनि कतिपल्ट उसको टाउकोमा हात राखेको, तर त्यो रात प्रार्थना गर्दै गर्दाखेरि मलाई फेरि भयो, मैले उसको शिरमा हात राखौँ भयो। अनि मैले उसको शिरमा जसै हात राखेँ, यस्तो तरिकाले पवित्र आत्माको अभिषेक ऊमाथि ओर्लियो, त्यो घोडामै बुर्लुक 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 यति माथि माथि अनि अन्य भाषा बोल्न थाल्यो। अनि त्यो दिन परमेश्वरले उसको एकजना प्रोफेटिक गिफ्ट रिलिज गर्नुभयो। अचानक के भयो, त्यो मान्छे मिनिस्ट्रीमा आउने फैसला गरे। हामी दुईजनै मिनिस्ट्रीमा, अहिले परमेश्वरले उसलाई एउटा यति साह्रो शक्तिशाली प्रोफेटिक मिनिस्ट्रीमा चलाइराखेको छ, तर त्यो रात कसैको डेस्टिनी खुल्न लागेको थियो। तर त्यति बेला के हुँदैछ, ठेल्दैछ भित्रबाट, तर के हुँदैछ यतापट्टि गफको मजा, एउटा शरीरको इनपुट त्यहाँ आउँदैछ, तर भित्रबाट केही कुराले के गर्दैछ, ठेल्दैछ। तपाईँले सेन्स गर्न चाहिँ सिक्नुभयो र शरीरको आवाजको बिचमा त्यो आवाजलाई तपाईँले चाल पाउन चाहिँ सुरु गर्नुभयो भनेदेखि तपाईँले मिस गर्नुहुन्न। परमेश्वर वास्तवमा तपाईँले धेरैजनासित परमेश्वर बोल्दै हुनुहुन्छ, तर शरीरको इलाकामा आउँदै गरेको आवाज, मजाको आवाज, टेस्टको आवाज, निन्द्राको आवाज, तपाईँले कतिजना प्रभुले साथ मध्यरातको उठेर प्रार्थना गर भन्दै गरेको हुन्छ, तर तपाईँले सेन्स गर्नुहुन्न, किनकि निन्द्रा के हुँदछ, मिठो हुँदछ। सायद तपाईँले कतिजनाले प्रभुले केही समयको लागि मिठो खाना देखे, दानियललाई त्यस्तै भयो है त। या चाहिँ जब दर्शन देख्यो उसले के भनेको छ, मैले एउटा विशेष समयको लागि मिठो खानेकुरा तर्काएँ। तर तपाईँले परमेश्वरको आवाजलाई किन चाहिँ मिस गर्नुहुन्छ भनेदेखि तपाईँको शरीरमा तपाईँले के गर्नुहुन्छ, अरू थुप्रो आवाजलाई चाहिँ आत्मामा प्रभुले बोल्दै गरेको आवाजबाट आउँदै गरेको त्यो अनुभूतिभन्दा चकिलो हुन दिनुहुन्छ। यसलाई मिस गरी पठाउनुको एउटा अर्को कारण चाहिँ के हो भनेदेखि नि, तपाईँले जे देख्नुहुन्छ या जे अनुभव गर्नुहुन्छ त्यसको अर्थै बुझ्नुहुन्न। त्यसले गर्दा तपाईँले के गरी पठाउनुहुन्छ, मिस गरी देख्नु त देख्यो, होइन होला यो मेरो मनकै उपज हो, या तपाईँले शरीरमा अनुभव गर्नुहुन्छ। तर के हुन्छ भने तपाईँलाई त्यति बेला लाग्छ कि यो चाहिँ आत्माबाट आएको होइन। चेलाहरूले के गर्दैछ, प्रभु येशूलाई जसै एमाउसको बाटोमा देख्यो उसले के सोच्दैछ, एउटा यात्री सोच्दैछ, सँगै हिँड्ने एउटा फेलो ट्राभलर सोचेर चाहिँ क्याजुअली लिँदैछ। वास्तवमा परमेश्वरले शक्तिशाली कुरा भन्ने कोसिस गर्दैछ, तर उनीहरूले येशूलाई अर्कै केही कुरा सोचिराखेको छ। तपाईँले बाइबलमा अर्को ठाउँमा पढ्नुभयो भनेदेखि मरियम मग्दलीले बौरी उठेको येशूलाई लास खोज्दै गर्दाखेरि चाहिँ जिउँदै भेटेको छ। तर के सोचेको छ भन्नुहोस् त? हजुर, गार्डनर सोचेको छ, माली बगैँचाको हेरचाह गर्ने एउटा कर्मचारी सोचेर चाहिँ के भन्दैछ, तपाईँले उहाँको लास कहाँ लानुभयो? यहाँ अघि येशूको कथा येशूलाई सुनाएको जस्तै येशूको डेड बडीको बारेमा कसलाई सोध्दैछ? येशूलाई सोध्दैछ। उसले नि देख्दैछ, तर के सोध्दैछ? माली। ऊ अर्को चेलाले पनि देख्दैछ, तर एउटा बाटोमा हिँड्ने यात्री। तपाईँले बाइबलमा अर्को ठाउँमा पढ्नुभयो भनेदेखि चेलाहरू ढोका बन्दै गरिएकै त्यो बौरी उठेको येशू चाहिँ फुत्त देखा पर्यो, हो भनेर तर्स्यो। देख्दैछ तर उनीहरूले के सोच्दैछ, अर्कै केही कुरा सोच्दैछ। यो चाहिँ के हो भन्नुहोस् त, ल्याक अफ डिसर्नमेन्ट। वास्तवमा परमेश्वर तपाईँ र मसित बोल्नुहुन्छ, तर तपाईँको आत्मिक चेतना र अन्तर्दृष्टिलाई चाहिँ तपाईँले तिखार्नु भएको छैन भने तपाईँले देख्दैछ तर त्यो कुरा तपाईँले अर्कै केही सोच्नुहुन्छ। अनि त्यसमा तपाईँले जहिले पनि के गर्नुहुन्छ, रिजेक्ट गर्नुहुन्छ है। परमेश्वर अलौकिक रूपमा बोल्नुहुन्छ अनि परमेश्वर बोलेको कुरा नि वास्तवमा तपाईँले शरीरको लेभलमा पनि सुन्न सक्नुहुन्छ, अनुभूतिको रूपमा, दृश्यको रूपमा, आवाजको रूपमा तपाईँले सुन्न सक्नुहुन्छ। अब दोस्रो कुरा म तपाईँलाई के बताउन लागेको छु भनेदेखि परमेश्वर जब बोल्नुहुन्छ, परमेश्वर बोल्ने परमेश्वरको प्रकाश चाहिँ सबैको लागि खुला छ। कैयौँचोटि हामीलाई के लाग्दछ भने परमेश्वर यो प्रकारले चाहिँ खालि अगमवक्ताहरूसित मात्र बोल्नुहुन्छ, यो प्रकारले चाहिँ परमेश्वर एकदमै गहिरो आत्मामा गएको मान्छेको लागि मात्र बोल्नुहुन्छ। तर म तपाईँलाई दोस्रो शक्तिशाली कुरा के भन्दैछु भनेदेखि नि, वास्तवमा तपाईँको भित्र परमेश्वर बोलेको सुन्ने या परमेश्वरको प्रकाशलाई पाउने जति चाहना छ, त्योभन्दा बढी चाहना चाहिँ परमेश्वर पनि तपाईँलाई देखाउनेछ। तपाईँले यस कुरालाई चाहिँ बुझ्नुभयो भने तपाईँको विश्वास निर्माण हुन सुरु हुन्छ। लुका 8 अध्यायको 16 देखि लिएर 18 पदलाई हामी पढ्नेछौँ। कसैले बत्ती बालेर भाँडाले छोप्दैन कि खाट पनि राख्दैन, तर भित्र आउनेहरूलाई उज्यालो होस् भनी सामदानमा राख्दछ। कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, अनि कुनै कुरा गुप्तमा रहँदैन जो थाहा लाग्दैन वा प्रकाशमा आउँदैन। यसकारण होसियार रहो, तिमीहरू कसरी सुन्छौ, किनकि जससँग चाहिँ त्यसलाई अझ दिइनेछ र जससँग छैन त्यससँग जे छ भने त्यसले ठान्छ, त्यो पनि त्यसबाट खोसिने छ। यहाँनिर तपाईँले हेर्नुभयो भने के लेखेको छ, कुनै पनि मान्छेले बत्ती बालेपछि चाहिँ भाँडाले छोप्दैन या चाहिँ खाटमुनि राख्दैन। बत्ती बालेपछि कहाँ राख्छ मान्छेले? हजुर, माथि राख्दछ है त। किन भन्दाखेरि बत्तीको उद्देश्य नै के हो, किन बालेको? ताकि यो उज्यालो सबले देखोस्। परमेश्वरले पनि प्रकाश लुकाउनुहुन्न। परमेश्वरको इच्छा त यस्तो खालको ठाउँमा राख्नु हो सबले देखोस्। परमेश्वरले तपाईँलाई बुझाउन चाहनुहुन्छ। परमेश्वरलाई जति गुप्तमा लुक्ने हुने परमेश्वर जस्तो लाग्छ नि, उहाँ त्यस्तो हुनुहुन्न।
Yes.
वास्तवमा बाबुआमाले आफैलाई छोराछोरी कहाँ प्रकट गर्नु कति बेसी मन पराउँछ, परमेश्वर पनि त्यसरी नै आफैलाई तपाईँ कहाँ रिभिल गर्न मन पराउनुहुन्छ।
Amen. Amen.
अनि म तपाईँलाई के भन्छु भन्दाखेरि परमेश्वरको कुरा सुन्नु सजिलो छ, परमेश्वरको कुरा चाल पाउनु सजिलो छ, किनकि यो जोड चाहिँ परमेश्वरले पनि गर्दै हुनुहुन्छ है त। अनि 17 पदमा के लेखेको छ, कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन। इङ्ग्लिस बाइबलले चाहिँ के भन्छ भनेदेखि नि, कुनै पनि कुरा चाहिँ लुकाएर राखिँदैन, सबै कुरा देख्ने बनाइन्छ। परमेश्वरले नि आफ्नो प्रकाश तपाईँ र मदेखि लुकाउन चाहनुहुन्न। अगमबानीको प्रकाश चाहिँ तपाईँ र मेरो उत्तराधिकार हो। उत्तराधिकार भनेको के, बाबुबाट हकको साथमा माग्दाखेरि पाउने अधिकारलाई चाहिँ के भन्छ, उत्तराधिकार भन्छ है त। परमेश्वरको मार्गदर्शन पाउनु तपाईँको अधिकार हो। परमेश्वरले ल्याउँदै गरेको प्रकाशलाई प्राप्त गर्नु पनि तपाईँको अधिकार हो। 18 पदमा लेखेको छ, यो प्रकाश चाहिँ कसरी आउँदो रहेछ, होसियार रहो, तिमीहरू कसरी सुन्छौ। सुन्दा भन्नुहोस् न। जब तपाईँले परमेश्वरको कुरालाई सुन्नुको लागि कान चाहिँ थाप्नुहुन्छ, सुन्दै गर्दाखेरि यो प्रकाश तपाईँको भित्र जम्मा हुन सुरु हुन्छ। अनि तपाईँले यसलाई चाहिँ समात्नु भयो भने तपाईँ प्रकाशभित्र जसै पस्न सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा घटना खुल्न सुरु भइहाल्दछ। किनकि के लेखेको छ, जब तपाईँले सुन्दै गर्दाखेरि प्रकाशलाई समात्नुहुन्छ, तपाईँसित जे छैन नि त्यो पनि तपाईँसित थपिनु सुरु हुन्छ है त। जससँग छ त्यसलाई अझ दिनेछ, जे छैन त्यो पनि दिनेछ भनेको है त। त्यसको मतलब चाहिँ मैले तपाईँलाई सधैँ सिकाउँदै आएको छु कि हिलिङ चाहिँ कहाँ जन्मिँदैन, दुख्दै गरेको ठाउँमा जाति हुनुमा जन्मिँदैन, सुन्दै गर्दा जन्मिन्छ। सुन्दै गर्दाखेरि जब तपाईँले प्रकाशमा जाति भएको देख्नुहुन्छ, तपाईँले समात्नु चाहिँ भयो भने ढिलो छिटो तपाईँको दुख्दै गरेको ठाउँमा हिलिङको रूपमा देखा पर्छ। तपाईँको जीवनमा छुटकारा चाहिँ प्रकाशभित्र देख्नुहुन्छ, तपाईँले समात्नुहुन्छ, त्यति बेला तपाईँको जीवनको इलाकाहरू खुल्न सुरु हुन्छ। प्रशस्तता पनि तपाईँले नि पकेटमा पाउनुहुन्न। तपाईँले आत्मामा सुन्दै गर्दाखेरि चाहिँ तपाईँले प्रकाशभित्र देख्नुहुन्छ, परमेश्वरले बोल्दै गरेको कुरा तपाईँले चाल पाउनुहुन्छ। अनि जसै तपाईँले त्यसलाई समात्नुहुन्छ, त्यति बेला तपाईँको प्रशस्तता खुल्न सुरु हुन्छ। म तपाईँलाई फेरि पनि भन्छु, अगमबानी र प्रकाशको चाहिँ किन जरुरत पर्छ भनेदेखि नि, अगमबानीको प्रकाशले चाहिँ तपाईँलाई परमेश्वरको योजनाभित्र लगेर जोडिदिन्छ। परमेश्वरको अगमबानीको प्रकाशले चाहिँ परमेश्वरको मार्गदर्शन तपाईँसम्म ल्याउँदछ। परमेश्वरले दिन खोजिराखेको, परमेश्वरले भन्न खोजिराखेको कुराहरूसित तपाईँलाई यसले जोड्दछ अनि कनेक्ट गर्दछ। एउटा कुरा याद राख्नु, शैतानले बोलेको झुट चाहिँ के हो? परमेश्वर बोल्दैन। परमेश्वर बोलेको सुन्नु गाह्रो छ। हामीलाई कोही कोही बेला के लाग्छ भने परमेश्वरले उहाँको आवाज सुन्नु त भन्छ, तर उहाँको आवाजसम्म हामीलाई कहिले पनि पुग्नु दिँदैन जस्तो लाग्छ। परमेश्वर यी दिनमा प्रकाशलाई चाहिँ सजिलो बनाउँदै हुनुहुन्छ। हामीले प्रार्थना गर्न सुरु गर्नुपर्छ। सञ्चबारको प्रार्थनामा आउनुहोस्। सञ्चबारको प्रार्थना चाहिँ यस्तो खालको मान्छेहरूको लागि हो। आइतबार यो 5 मिनटको प्रार्थनाले तिर्खै मरेन भन्नुहुन्छ भने चाहिँ सञ्चबार चाहिँ तपाईँले यहाँनिर आएर दिल खोलेर प्रार्थना गर्न पाउनुहुन्छ। वचनभन्दा बेसी चाहिँ प्रार्थना हुन्छ, तर यसले तपाईँको आत्माको भागलाई चाहिँ ट्रेन अप गर्दै लान्छ। म तपाईँलाई के बुझाउन खोज्दैछु, परमेश्वर बोल्न मन पराउनु हुने परमेश्वर हुनुहुन्छ। तेस्रो कुरा, परमेश्वरले बोल्दै गरेको कुरा चाहिँ किन सुन्दैनौँ भन्दा यसको कारण चाहिँ के हो भनेदेखि नि हाम्रो अन्तर्दृष्टि चाहिँ बोधो भएको हुँदछ। त्यसले गर्दा परमेश्वर नबोलेको होइन, तर हामीले चाल नपाएको हो। चेलाहरूले प्रभु येशूसित एन्काउन्टर नभएको होइन, तर चिन्नु सक्ने अवस्थामै छैन। उनीहरूले देख्दैछ तर चिन्न सकिराखेको छैन। यात्री सोच्दैछ, भूत सोच्दैछ, बगैँचाको माली सोच्दैछ। स्पिरिचुअल एन्काउन्टरभित्र पसेर पनि प्रभु येशूले आँखा चाहिँ नखोल्दै भयो। त्यो दिन मरियम घरमा के सोच्दै जाने थियो, माली त पोलाइट रहेछ हौ, तर खै येशूको लासै भेटेन भनेर फर्केर जाने थियो होला। या त्यो दिन प्रभु येशूले उनीहरूको आँखा चाहिँ नखोलिदिएको भएदेखि नि ती दुईजना चेलाहरू इम्माउसमा के गर्दै सुत्ने थियो होला भन्नुहोस् त। त्यो बाटो मान्छेको वचन त खतमै खाएको रहेछ, आमा कस्तो मजाले बुझाइदियो है। वास्तवमा येशू तिनीहरूको बिचमा आएर नि कहिले गयो, भेट भयो, एन्काउन्टर भयो, तर मिस किन गर्छ भनेदेखि चाल नपाएको कारणले गर्दा। यो ढोका बन्द भएकै बेलामा येशू भूत त पस्दाखेरि त्यो एक्सपिरियन्स सकिसकेर चेलाले के भन्छ, तँलाई थाहा छ त्यो प्रभु येशू मारेको 3 दिनमा तर्साएको थियो नि, एउटा भूत आएको थियो नि। उनीहरूले नि येशूसितको एन्काउन्टर भएको छ, तर उनीहरूले नि त्यसलाई चालै पाउने थिएन। वास्तवमा तर कतिजनाले नि मलाई के लाग्छ भने परमेश्वर बोलेको सुन्दै हुनुहुन्छ, तर डिसर्न गर्नु सक्नु भएको छैन। किन चाहिँ अब त्यस्तो हुन्छ? हामी बाइबलबाट हेर्न लागेका छौँ। मत्ती 13 अध्यायको 14 अनि 15 पदलाई हामी पढ्दैछौँ। यशैयाको अगमबानी तिनीहरूमा पुरा भएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ। किनकि यी मानिसहरूको हृदय बोधो भएको छ, तिनीहरूको कान बहिरा भएका छन्, तिनीहरूको आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूको आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। 14 पदमा तपाईँले हेर्नुहोस्, सुन्न त तिमीहरू सुन्छ, नसुनेको होइन है, तर के सुन्दैछ त्यसको अर्थ लाउनु सक्दैन, बुझ्दै बुझ्दैन, आवाज जस्तो मात्र लाग्छ, के को आवाज हो। परमेश्वर बोलिराख्नु भएको छ यति बेला पनि, तर तपाईँ धेरैजनाले त्यसलाई चाहिँ अरू नै आवाज भनेर के गर्दै हुनुहुन्छ, तर्काउँदै हुनुहुन्छ, नबुझेको कारणले गर्दा। कहिले बुझ्दैन, हेर्न त हेर्छौ कहिले देख्दैनौ, देख्दैनौ भनेको छ है त। तर इङ्ग्लिस बाइबलले चाहिँ के भन्छ भने तिमीहरूले हेर्न त हेर्छौ, but you do not perceive भनेको छ। पर्सिभ भनेको तपाईँलाई के थाहा छ? अर्थ लाउनुहोस्, मैले के देखेँ देखेँ। तर कतिजनाको भित्र मेन्टल इमेजहरू आउँदैछ, तर के देखेँ देखेँ, सुन्दैछ तर अर्थ लाउन सकेको छैन, देख्दैछ तर टुप्पो पनि भेट्दैन, फेद पनि भेट्दैन, पर्सिभ गर्दैन है त। तेस्रो कुरा यहाँनिर के भनेको छ, यी मानिसहरूको हृदय बोधो भएको छ। बोधो भनेको चाहिँ के हो भनेदेखि नि फिल गर्नु नसक्ने। वास्तवमा परमेश्वर फिलिङद्वारा नै बोल्दैछ। अघि यशायाको कुरा यहाँ पनि आयो त। यशायाले के गर्दछ, दर्शन देख्दै गर्दा शरीरमा दुखाइ अनुभव गरेको छ, फिलिङ। यशायाले दर्शन देख्दै गर्दाखेरि चर्को आवाज सुनेर ऊ अत्तालिएको छ, सुन्नु भन्ने कुरा। अनि यशायाले सुन्दै गर्दाखेरि के गरेको छ, देखेको छ। शक्तिशाली कुरा है त। त यहाँनिर पनि तपाईँले यी तीनवटा कुराहरू तपाईँले देख्नुहुन्छ। कैयौँचोटि तपाईँले सुनेको आवाजलाई नबुझेको कारण के हो तपाईँलाई थाहा छ? हाम्रो मन चाहिँ यति साह्रो अनसेन्टिफाइड नोइजहरूले भरिएको छ, गलत आवाजहरूले भरिएको, जुन जुन आवाज चाहिँ के नहुनुपर्ने हो, नहुनुपर्ने हो हाम्रो मनमा। समस्याको आवाज, मान्छेको आवाज, डरको आवाज, थुप्रै आवाजहरू। कतिलाई नि अहिले यसो बसेर बात मार्यो भनेदेखि हुन्छ भन्ने कुरै गर्दैन उनीहरूले। सरकारले के गर्नु आँटेको छ, समाजमा के हुनु आँटेको छ, कोरोनाले के गर्दछ, यति बेसी अनसेन्टिफाइड आवाजहरू छ जुन आवाजहरू नहुनु पर्ने हो। अनि त्यो आवाजहरूको तीव्रताले गर्दाखेरि उनीहरूले के गर्न सकेका छैन, परमेश्वर पनि बोल्दै हुनुहुन्छ तर उनीहरूले सुन्न सकिराखेको छैन। यो परमेश्वर बोलेको चाहिँ चाल पाउनु हो भनेदेखि तपाईँले ती सबै आवाजहरूप्रति आफ्नो कानलाई चाहिँ बन्द गर्न जरुरी छ। जब पनि समस्याको बारेमा चिन्ता बोल्न सुरु गर्छ, तपाईँले के गर्नु पर्यो त्यति बेला प्रतिज्ञा बोल्नु सुरु गर्नु पर्यो, त्यो आवाजलाई चाहिँ तपाईँले दबाउन सुरु गर्नु पर्यो। अनि जब त्यसले भाषा बुझ्न सुरु गर्छ त्यति बेला चाहिँ के हुन्छ भने त्यो आवाज जब सप्रेस हुन्छ नि, त्यति बेला तपाईँले के चाल पाउनुहुन्छ, प्रभु त बोल्दै रहेछ, मैले पो नसुनेको रहेछ। परमेश्वरको मान्छेले उहाँको आवाज नसुनेको एउटा शक्तिशाली कारण चाहिँ के हो भनेदेखि नि तपाईँको जीवनमा थुप्रै अननेसेसरी हल्लाहरू छ। अनि यो हल्लालाई चाहिँ तपाईँले के गर्नु जरुरी छ, शान्त पार्न चाहिँ जरुरी छ। कैयौँचोटि नि परमेश्वर बोल्दै हुनुहुन्छ है त, अनि त्यो कुरा आउँदैछ तपाईँको मनमा, तर तपाईँले किन चाहिँ अरू थुप्रो त्यो कुराहरूको विषयमा परमेश्वरको दृश्यलाई तपाईँले चाल पाउनुहुन्न भनेदेखि नि हाम्रो मन चाहिँ के हो भन्नुहोस् त, एउटा यस्तो खालको ठाउँ हो जहाँ चाहिँ नक्सा निर्माण हुन्छ, नक्साले भरिन्छ। यति बेला त मन केले भरिएको छ भन्नुहोस् त, नक्सै नक्सा नक्सै नक्सा, टिभीमा हेरेको नक्सा, बाहिर देखेको नक्सा, चर्चमा देखेको नक्सा, थुप्रै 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 ती इमेजहरूको बिचमा के छ भनेदेखि नि तपाईँले परमेश्वरको इमेजलाई चाहिँ के गर्दै हुनुहुन्छ, मिस गर्दै हुनुहुन्छ। तर तपाईँले आफ्नो मनमा सेङ्क्टिफाइड इमेजलाई चाहिँ डेभलप गर्ने अनुशासनलाई चाहिँ तपाईँले जोड दिनुभयो भनेदेखि तपाईँले परमेश्वरको नक्सालाई देख्न सुरु गर्नुहुन्छ। सेङ्क्टिफाइड इमेज भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि नि परमेश्वरको वचन मेडिटेट गर्दाखेरि तपाईँले नि घटनालाई नि दृश्यमा देख्ने कोसिस गर्नु पर्यो। परमेश्वरले भन्दै गरेको कुरालाई तपाईँले मनमा कल्पना गरेर मनन गर्दै गर्दा तपाईँले त्यो नक्सामा जब तपाईँ देख्ने कोसिस गर्नुहुन्छ नि, तपाईँको हृदय केले भरिँदछ? परमेश्वरबाट आउँदै गएको नक्साले भरिँदछ। त्यति बेला त के हुँदछ भनेदेखि परमेश्वरले ल्याउँदै गएको भिजुअल्सहरू तपाईँलाई देख्न सजिलो पर्दै जान्छ। अनि फिलिङको एरियामा जब तपाईँ आउनुहुन्छ, कैयौँचोटि परमेश्वर अनुभूतिद्वारा बोल्दै गएको हुन्छ, तर अनसेन्टिफाइड फिलिङहरू, सेन्सेसनहरूलाई हामीले यति बेसी जोड दिएका छौँ। बिटरनेस एउटा फिलिङ हो, रिभेन्जको भावना के हो जस्तै एउटा फिलिङ हो, सेल्फ पिटी भन्ने कुरा के हो भन्नुहोस् त, फिलिङ हो। तपाईँ कतिजना यसो बस्दा आफैलाई त्यो मलाई कसैले माया गर्दैन, त्यो एउटा के हो भन्नुहोस् त, फिलिङ हो। त्यो मलाई कस्तो चाहिँ धोका दिएको थियो त्यसलाई म छोड्छु भने कहिल्यै माफ गर्दिनँ जब भन्नुहुन्छ नि, फिलिङ हो है त। तर तपाईँले नि पवित्र नपारिएको अनुभूतिहरूलाई जबसम्म स्थान दिनुहुन्छ नि, परमेश्वरको शरीरमा हात राख्दाखेरि जुन कुरा अनुभव गर्नुपर्ने हो तपाईँले त्यसलाई मिस गरेको गरेकै गर्नुहुन्छ। अब तपाईँलाई वचनको अन्तिम भागमा लैजान्छु है त। यसर्थ आजको दिनमा तपाईँलाई तीनवटा शक्तिशाली च्यानलको बारेमा कुरा गर्न लागेको छु। देख्ने च्यानल, सुन्ने च्यानल अनि अनुभव गर्ने च्यानल। यी च्यानलहरू तपाईँले सफा गर्न सिक्नुभयो अनि यसलाई तपाईँले नि विश्वास साथ चलाउनु भयो भनेदेखि परमेश्वर अलौकिक तरिकामा तपाईँले बोलेको चाल पाउनुहुन्छ। पहिलो च्यानलको म तपाईँलाई जुन कुरा गर्दैछु, देख्नु भन्नुहोस् न, दृश्य भन्नुहोस् त सबैले। तपाईँले परमेश्वरले जब बोल्नुहुन्छ त्यति बेला के हुन्छ भने परमेश्वर तपाईँको आत्मामा बोलेको हो, तर तपाईँको आँखाले चाहिँ के देख्न सुरु गर्छ? नक्सा। त्यसको प्रभाव चाहिँ तपाईँले आँखामा देख्न सुरु गर्नुहुन्छ। त्यति बेला आत्मामा बोलेको कुरा चाहिँ तपाईँले चाल पाउँदै जानुहुन्छ, दृश्यको रूपमा तपाईँले अनुभव गर्नुहुन्छ है त। तपाईँले बाइबलमा हेर्नुभयो भने एफिसी 1:18 आउनुहोस्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। यहाँनिर के लेखेको छ? तिमीहरूको हृदयको आँखा उज्यालो होस्। अचम्मको कुरा हृदयले पनि देख्दो रहेछ है त। कैयौँचोटि नि परमेश्वरले तपाईँको आत्मामा जब कतिवटा कुरा बोल्न लाग्नुहुन्छ, तपाईँको मनको आँखाभित्र तपाईँले के देख्न सुरु गर्नुहुन्छ? नक्सा सर र र र र र नक्सा देख्न सुरु गर्छ। तर ती देख्दै गरेको नक्साहरूलाई चाहिँ हामीले धेरैचोटि शरीरको कल्पना भनेर तर्काइ पठाउँछौँ। तपाईँले यूहन्ना 1 अध्यायको 47 र 48 पदमा हेर्नुभयो भनेदेखि प्रभु येशूले नथानेललाई भेटेको छ। अनि नथानेललाई भेट्ने साथ के भनेको छ? अपुइ इजरायलमा एउटा कपट नभएको मान्छे हो है ऊ भनेको छ। त्यति बेला नथानेल छक्कै पर्यो, प्रभु येशू तपाईँले मलाई कसरी चाहिँ देख्नुभयो भन्दा मैले तिमीलाई अघि तिमी पर त्यो नेभाराको रुख पनि उभिएको थिएँ नि, मैले देखेँ। भिजन होइन है, प्रभु येशूले देख्दैछ, हुन लागेको घटना, आउन लागेको घटना के गर्दैछ? देख्दैछ। तपाईँले पनि देख्नुहुन्छ। तपाईँले आफ्नो मनलाई चाहिँ परमेश्वरको कल्पनाले भर्ने कलालाई चाहिँ सिक्नुभयो भनेदेखि नि परमेश्वरले गर्न लागेको कुरा तपाईँले के गर्नुहुन्छ? भित्र एउटा मानसिक नक्साको रूपमा देख्नुहुन्छ। तपाईँलाई थाहा छ हाम्रो मन चाहिँ नक्सा निर्माण गर्नका लागि चाहिँ इक्विप भएको हुँदछ। वास्तवमा तपाईँले जे पनि सुन्नुहुन्छ नि, तपाईँले सुन्नु त आवाजमा सुन्नुहुन्छ, तर मनभित्र चाहिँ केमा देख्नुहुन्छ? तपाईँले नक्साको रूपमा देख्नुहुन्छ। जब म तपाईँलाई नि रातो एप्पल भन्छ, सुन्दा त रातो एप्पल सुन्नुहुन्छ, तर मनले चाहिँ कसरी सुन्छ भन्नुहोस् त? नक्सामा देख्छ। बुझ्नुहुँदैछ? जब पनि म तपाईँलाई कुनै पनि कुरा भन्छु नि, मनले भिजुअलाइज गर्दछ। परमेश्वरले पनि जब तपाईँको आत्मामा बोल्नुहुन्छ नि, तपाईँको मनलाई चाहिँ तपाईँले ठिक ठाउँमा राख्नु भएको छ भने दृश्यको रूपमा देख्न लाग्नुहुन्छ। त्यति बेला परमेश्वर तपाईँसित बोलेको चाल पाउनुहुन्छ। प्रार्थनाको समयमा तपाईँहरू बस्दै गर्दाखेरि कैयौँचोटि तपाईँको मनमा नक्सा दगुर्छ, तर नतर्काउनुहोस्। सायद प्रभुको तपाईँसित बोल्दैछ कि, हेर्नुहोस् है त। किनभनेदेखि परमेश्वरले देखाउँदै गरेको नक्सा धेरैचोटि अर्थमा व्रतको लाग्ला, तर सही समयमा तपाईँले त्यसको अर्थ बुझ्न सुरु गर्नुहुन्छ। तर परमेश्वरले देखाउने कुरा चाहिँ मनमा आउने नक्साको रूपमा मात्र होइन, दर्शनकै रूपमा पनि आउँदछ। तपाईँले यशैया 6 अध्यायको 1 र 2 पदलाई हेर्नुहोस्। यशैया 6 को 1 र 2 पदमा चाहिँ लेखेको छ, यशैयाले हेर्दै थियो अरे, अनि उसले अचानक देख्न सुरु गरे। जब परमेश्वरले नि तपाईँको आत्मामा बोल्दै गरेको कुरा जब तपाईँलाई दृश्यमा बताउन सुरु गर्नुहुन्छ, कैयौँचोटि तपाईँले या त मनमा नक्सा देख्नुहुन्छ या चाहिँ तपाईँको लागि दर्शन खुल्न सुरु हुन्छ। दर्शन जब तपाईँको अगाडि खुल्छ, दर्शन थुप्रो प्रकारले खुल्छ है त। कतिवटा दर्शन छ नि तपाईँलाई कस्तो हुन्छ, उठाएर अर्को ठाउँमा लगेको जस्तो हुन्छ, अनि सबै कुरा देख्न बन्द गर्नुहुन्छ, अनि तपाईँले अचानक त्यति बेला नयाँ दृश्य देख्न सुरु गर्नुहुन्छ। एक ठाउँमा आराधना हुँदै गर्दा आराधना भइराखेको छ, आराधनाको गहिराइमा पुग्दाखेरि अब कोठा देख्न बन्द गरे, कोठामा वर्सिप गर्दै गरेको मान्छे पनि देख्न बन्द गरे। म त यसो हेर्दाखेरि अर्कै कोठाभित्र छु, त्यो कोठाको भित्ताको रङहरू पनि निलो र हरियो मिसिएको, निलो भनौँ निलो होइन, हरियो भनौँ हरियो होइन, सिंहासनमा परमेश्वर बसिराख्नु भएको छ। म आराधना गर्दै रहेछु, तर मेरो हातमा चाहिँ मैले मेरो मुटु निकालेको छु, मुटु पनि ढुकढुक हुँदैछ है त। अनि त्यो दृश्य जसै हेर्दैछु, हेर्दै गर्दाखेरि त्यो दृश्य सट्टै बदलियो। फेरि म अर्को दृश्यभित्र पसेँ, म यति साह्रो अँध्यारो ठाउँमा छु, म हावामा झुन्डिएको छु कि भुइँमा अडिएको छु थाहा छैन, तर केही देख्दैन। अनि एउटा गोलो ग्लासको एउटा सर्कुलर एउटा ग्लासको ट्युबभित्र जस्तो म छु। अनि म छक्कै पर्दैछु, मेरो शरीरमा कपडाको नाममा केही पनि छैन। अनि माथिबाट के आयो भने एउटा उज्यालो आयो, टाउकोबाट छिर्यो, पैताबाट निस्कन सुरु गर्यो। अनि मैले अङ्ग्रेजीमा 3पल्ट आवाज सुनेँ। अनि त्यो 3पल्ट आवाजले चाहिँ के भन्यो भनेदेखि, nothing is hidden, nothing is hidden, nothing is hidden, 3पल्ट भन्यो।
जसै तेस्रोपल्ट भन्यो, फेरि दृश्य परिवर्तन भयो। म फेरि अगाडिको रुममा फर्केर आएँ। मेरो मुटु चाहिँ यीशुको हातमा रहेछ। त्यो मुटुको चारैतिर चाहिँ त्यो मुटुको भित्र उज्यालो बलेको कारणले गर्दाखेरि बाहिर जुन त्यो लाइट बाहिर देख्न सकिन्छ, एकपट्टि चाहिँ कालो भएको रहेछ, अँध्यारो। तर परमेश्वरले जसै त्यो मुटुलाई लिएर चुम्बन गर्नुभयो, त्यति बेला त्यो भाग पनि झिलिक्क उज्यालो भयो। अनि उहाँले त्यो मुटु चाहिँ मेरो हातमा दिनुभयो। मैले जसै त्यो मुटु थापेको मात्र थिएँ, नेक्स्ट मोमेन्टमा कहाँ रहेछ, एकपल्ट भित्र आराधना गर्दै रहेछ। तर थाहा छ त्यो दिन के भयो भनेदेखि परमेश्वर मेरो बाबुसितको जुन मेरो सानैदेखि लागेको चोट थियो, म एउटा भिक्टिम हो, मैले माया नपाएको, वास्तवमा जति बेला मेरो बाबुले मलाई प्रोटेक्ट गर्नुको लागि मेरो साथमा हुनुपर्थ्यो, तर मेरो बाबु मसित उभिदिएन भने जुन चाहिँ एउटा के भन्नु, एउटा माया नपाएको असुरक्षाको एउटा भावना लिएर जब म हुर्किएको थिएँ नि, परमेश्वर त्यस्तै आराधनामा चाहिँ मलाई स्वर्ग लानुभयो। अनि त्यति बेला चाहिँ उहाँको मायाले चाहिँ त्यो ठाउँमा हिलिङ गर्न सुरु गर्नुभयो। हेर्नुहोस् है, तपाईँ भन्नुहुन्छ तपाईँले इन्टरप्रिटेसन कसरी पाउनुभयो? मलाई बताइदियो अर्को मिराकल। त्यो आराधना जसो सिधै टक्क बसे, एकजना भिजिटिङ स्पिकर आएको थियो, उसले फादर्स लभको बारेमा बोल्नु सुरु गरे। अनि अचानक के भयो भन्दाखेरि परमेश्वरको प्रेमभित्र चाहिँ कहिले कुनै पनि कुरा प्रमाण गर्नु पर्दैन। परमेश्वर भित्रदेखि बाहिरसम्म चिन्नुहुन्छ र पनि माया गर्नुहुन्छ। अघि भिजन देखेको कुरा उसलाई थाहा छैन, उसले के बोल्दैछ मलाई अगाडि थाहा छैन, तर दुईटै कुरा चाहिँ रिलेट हुन सुरु भयो। अनि त्यो दिन के भयो भन्नुहोस् त, परमेश्वरले म भित्र भएको टुहुराको आत्माबाट मलाई हिलिङ गर्न सुरु गर्यो। परमेश्वर जब बोल्नुहुन्छ नि, वास्तवमा परमेश्वरले धेरैचोटि शब्दमा होइन, भिजुअलमा तपाईँलाई दृश्यहरू दिनुहुन्छ। यो च्यानललाई चाहिँ तपाईँले खुला राख्नुभयो भनेदेखि दर्शनको संसारभित्र तपाईँ पस्न सुरु गर्नुहुन्छ। अनि यो चाहिँ सबैको लागि खुला हो। कैयौँचोटि हामीले यसलाई नभेटेको कारण चाहिँ के हो भनेदेखि हामीले यसलाई खोतलिराखेको, यसलाई पर्स्यु गरिराखेको छैनौँ। तर कोही बेला तपाईँले के गर्नुहुन्न भनेदेखि नि, दर्शनलाई नै तपाईँले अर्को संसारमा देख्नुहुन्न, यसै संसारमा नै देख्नुहुन्छ। तपाईँले सबै कुरा देख्दैछ, केही पनि सट्टाउनु हुँदैन, बन्द हुँदैन, त्यो कुरा जस्ताको तस्तै नै हुन्छ। तर त्यो सबै कुराहरूको बिचमा तपाईँले अर्को कुरा पनि साथसाथमै देख्न सुरु गर्नुहुन्छ। मैले तपाईँलाई अगाडि नै बताएको, यहाँ घुँडा टेकेर प्रार्थना गर्दै गर्दा वर्सिप टिम देख्दैछु, ड्रम बजाउने देख्दैछु, मान्छेहरू पनि देख्दैछु, तर मैले यहाँ ठ्याङ्ग येशूलाई उभिएको र उहाँको खुट्टा, स्यान्डल लगाएको खुट्टा अनि तलसम्म आएको उहाँको लबेदाको पुच्छरमा देख्दैछु। लिटरली देखेको त सबै कुरालाई एकसाथमा देखेको जस्तै। परमेश्वरले त्यति बेला मेरो जीवनमा थुप्रो कुरा बोल्न सुरु गर्नुभयो। जब हामी 21 दिन फास्टिङमा जाँदै थियौँ, यहाँनिर भेटीको बास्केट जब राखिएको थियो, त्यो साँझ जब हामी फर्स्ट फ्रुट अफरिङ चढाउँदै थियौँ, म यो साइडबाट यीशुलाई आउँदै गरेको देखेको थिएँ। प्रभु केही पनि बोल्नु भएन, ठ्याक्क आएर त्यो भेटीको बास्केटको पछाडि उभिनु भयो। अनि त्यस दिनदेखि परमेश्वरले फर्स्ट फ्रुटको रियालिटी चाहिँ मेरो जीवनमा खोज्न सुरु गर्नुभयो। कयौँचोटि परमेश्वरले बोल्नु खोज्दै गरेको कुरा छ नि, शब्दमा होइन, दृश्यमा तपाईँसँग हुन्छ। तपाईँले यो च्यानललाई चाहिँ खुला राख्न सिक्नुभयो भनेदेखि तपाईँ परमेश्वरको फ्लोभित्र पस्दै जानुहुन्छ। तर यहाँदेखि उता पनि परमेश्वरले दृश्यमा बोल्नुहुने कुरा अरू पनि कुराहरू छ। सपना, तपाईँले मत्ती 1 अध्यायको 20 पदलाई हेर्नुहोस्। जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुको दूत देखा परे र उनलाई भने, योसेफ दाउदको छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिम्रो गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। युसुफलाई सपनामा स्वर्गदूतद्वारा परमेश्वर बोल्नुभयो, मरियमलाई तिम्रो पत्नी स्वीकार गर्न नडराऊ, किनकि मरियमको गर्भमा आएको बालक चाहिँ परमेश्वरबाट आएको पवित्र आत्माले चाहिँ गर्भधारण गराएको भन्ने कुरा बोल्दैछ। परमेश्वरले नि जब तपाईँको आत्मामा कतिवटा कुरा जब बोल्नुहुन्छ नि, तपाईँले राति सपनामा त्यसलाई देख्न सुरु गर्नुहुन्छ। हामी धेरैजनाले चाहिँ सपनाको इलाकालाई चाहिँ बन्द गरेका छौँ, या सपनाको इलाकालाई हामीले अन्डर एस्टिमेट गरेका छौँ। मेरो सल्लाह चाहिँ के हो भनेदेखि तपाईँहरूलाई जब पनि सपना आउँछ अनि बिहान उठ्दाखेरि त्यो सपना तपाईँको मनमा फ्रेस बस्छ, अनि तपाईँको मनमा यो सपनाको केही अर्थ छ नै भन्ने निश्चयता आउँछ भनेदेखि डेट लगाउनुहोस् र डायरीमा लेख्नुहोस्, त्यसबारे प्रार्थना गर्न सुरु गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा बोल्दै गरेको थुप्रै कुराहरू चाहिँ सपनाद्वारा तपाईँलाई भन्दै गरेको हुन्छ है त। अनि यी कुराहरू चाहिँ अलौकिक च्यानलहरू, प्रोफेटिक च्यानलहरू हो, जसबाट चाहिँ परमेश्वरले तपाईँलाई भन्न खोज्दै गरेको कुरा तपाईँसम्म आइपुग्दै गरेको हुन्छ।
याद राख्नुहोस्, हामी वर्ड बेस्ड चर्चको कुरा गर्छौँ। वर्ड बेस्ड चर्च भनेको चाहिँ वचनमा चर्च आधारित हुनुपर्छ। यो वचनले परमेश्वर अनन्तताको बारेमा बताउन सक्छ, परमेश्वरको योजनाको बारेमा बताउन सक्छ, तर डे टु डे गाइडेन्सको लागि तपाईँलाई के को जरुरत पर्दछ भन्नुहोस् न? प्रोफेटिक गाइडेन्सको जरुरत पर्दछ, परमेश्वरको अगमबानीको प्रकाशको जरुरत पर्दछ। अनि परमेश्वरले अगमबानीको प्रकाश चाहिँ केद्वारा ल्याउनुहुन्छ भनेदेखि नि अगमबानीको च्यानलहरूबाट ल्याउनु, जसमा सपना चाहिँ एउटा शक्तिशाली माध्यम। परमेश्वरले दृश्यद्वारा तपाईँसित बोल्नुहुन्छ। जति पनि भिजन देख्नुहुन्छ आँखाले, सपना कहाँ देख्नुहुन्छ? यिनै देख्नुहुन्छ तपाईँहरूले। तर अब अर्को च्यानल चाहिँ के हो भनेदेखि नि, यसलाई चाहिँ के भन्छ भनेदेखि सुन्नु, सुन्नु भन्नुहोस् न। परमेश्वर आवाजमा बोल्नुहुन्छ। तपाईँले मत्ती 17 अध्यायको 5 र 6 पदलाई हामी पढ्नेछौँ। तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। प्रभु येशूले चेलालाई लिएर डाँडामा जानुभयो अनि बसेर प्रार्थना गर्दै गर्दा एउटा यति साह्रो चहकिलो बादल आएर उनीहरूलाई छोप्यो। अनि त्यो बादलले भ्वाप्पै कुहिरोले छोपेको जस्तो मात्र थियो। अचानक आवाज आयो, यस्तो चर्को आवाज आयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। यो चर्को आवाज भनेको छैन है, तर यो आवाज चाहिँ चर्को थियो भनेर अनुमान कसरी लगाउनुहुन्छ? 6 पदमा पढ्दाखेरि लेखेको छ, जब चेलाले यो सुने तिनीहरू अति भयभीत भए। भयभीत मात्र होइन, के भयो अरे? अति भयभीत, तर्साउने आवाज आयो। तर्साउने यतिसम्म तर्साउने भुइँमा घोप्टो परुन्जेलसम्म त्यो लुक्नुको लागि त्यतिसम्म तर्साउने आवाज आयो। वास्तवमा नि यति साह्रो चर्को आवाज छ र पनि तपाईँले बाइबलमा पढ्नु भने त्यो डाँडाको तल्लोपट्टि पल्लोपट्टि भएको कसैले पनि सुनेन, तर कसले मात्र सुन्यो भन्नुहोस् त? यी मानिसहरूले मात्र सुने। वास्तवमा नि जो परमेश्वर अडिबल भोइसमा बोल्नुहुन्छ नि, सुन्न सकिने आवाजमा, तपाईँलाई लाग्छ बाहिरबाट आएको जस्तो लाग्छ, तर खासमा कहाँबाट आउँदैछ? यहाँ भित्रबाट आउँदैछ। त्यसले गर्दा बाहिर कसैले पनि सुन्दैन। तपाईँले कान बन्द गर्नुहुन्छ तर यतापट्टिकोले सुनेकै हुँदैन, किनभने त्यो चाहिँ परमेश्वर तपाईँको आत्मामा बोल्दै गरेको हो। अनि त्यो बोल्दै गरेको आवाजलाई चाहिँ शरीरले पनि सेन्स गर्छ अनि तपाईँको शरीरमा त्यो आवाजहरूलाई अनुभव गर्न लाग्नुहुन्छ। तपाईँ कतिजना अनुभवबाट गइसक्नु भएको होला है त। तर कोही बेला चाहिँ आवाज फेरि चर्को हुँदैन, मधुरो आवाज हुँदछ। पहिलो राजा 19 अध्यायको 12 पदमा हेर्नुहोस् न, भुइँचालोपछि एउटा आगो आयो, आगोमा परमप्रभु हुनुहुन्न थियो, आगोपछि एउटा मधुरो काने खुसी आयो। एलिया जीवनको सङ्घर्षको अवस्थाबाट जाँदैछ अनि अचानक गुफाको मुखमा जब एलिया उभिएका थिए, एउटा मधुरो आवाज आयो, बिस्तारो बोलेको। त्यसलाई चाहिँ स्टिल स्मल भोइस भन्छ। यहाँ भित्र सुन्नुहुन्छ। कोही बेला परमेश्वरले चर्को स्वरले कराउनै हुन्न, तर तपाईँले नि आफ्नो आत्मालाई चाहिँ शान्त पार्न सिक्नुभयो भने यहाँ भित्र सुन्छ त्यो आवाज। अनि कति प्रोफेटिक टिचिङ गर्ने मान्छेले चाहिँ के भन्छ, कयौँचोटि यो आवाज सुन्दाखेरि चाहिँ तपाईँलाई आफ्नो भोइस जस्तो लाग्छ, आफ्नै तपाईँको टोनमा बोल्नुहुन्छ, तपाईँलाई आफू बोलेको जस्तो लाग्छ, तर खासमा यहाँभित्र कोही बोल्दैछ। अनि यो आवाज चाहिँ विचार होइन, आवाज नै हुन्छ, तपाईँले भाषामा पनि चाल पाउनुहुन्छ, यतिसम्म स्पष्ट हुन्छ, तपाईँले सुन्नुहुन्छ। मैले मेरो जीवनमा धेरै जसो समयहरूमा या त नेपालीमा सुनेको छु या अङ्ग्रेजीमा सुनेको छु, स्पष्ट आवाज। भित्र। जब म यो आत्मामा स्लेन हुने एक्सपिरियन्सलाई विरोध गर्ने मान्छे, तर पहिलोचोटि जब म त्यसभित्र बसेँ, त्यो रात कालेबुङको बन्दोबस्तीको एउटा घरमा म सुतेको थिएँ। अनि म निदाएको छुइनँ, तर जब म निदाउन लागेको थिएँ, शिरदेखि पैतालासम्म सर के ओह्रालो जान्छ, पैतालादेखि सर उकालो आउँछ। अनि त्यसपछि मैले 3 पल्ट अङ्ग्रेजीमा आवाज सुनेँ। त्यो आवाज एकदम this is anointing, this is anointing, this is anointing सुन्थ्यो। कालेबुङमा एउटा परिवार थियो, अहिले पनि छ, तर क्यामेरा चाहिँ सायद बित्नुभयो होला, बाबु चाहिँ हुनुपर्ने या बाबु बित्नुभयो। आँखा खुला परेको, प्रभु येशूको बारेमा अलिअलि चाहिँ सुनेको रहेछ, तर क्रिस्चियन भइहालेको छैन। कोठामा सुतिरहेको छेत्रीको घर भयो त प्रभु किन चाहिँ हिन्दीमा बोल्यो थाहा छैन। उठ दरवाजा खोल भन्यो। मलाई इन्ट्रेस्टिङ लाग्यो, दिदी के आयो त होला आवाज भने, भाइ म त छक्कै पर्छु, म त चर्च पनि नगएको मान्छे, उठ दरवाजा खोल भन्छ। फेरि उठ, दरवाजा खोल। जुरुक्क उठेर ढोका खोलेको त आँगनको पल्लोपट्टिको कान्दामा चाहिँ पास्टर जयपालले ट्र्याक्स बाँड्दै रहेछ र प्रचार गर्दै रहेछ अरे त्यति बेला। अनि ट्र्याक्स भन्नु थाहा छैन, बाजे के बाँडेको भन्दा नानी यो बाइबलको यो किताब हो, लाने म लान्छु भनेर त्यहाँ थाप्न जाँदा चाहिँ तिम्रो आँखालाई के भएको भने एउटा फुला परेको भनेर प्रार्थना गरिदिउँ, गरिदिनुहोस्। त्यो दिउँसो त्यही बाजेको कान्दामा प्रार्थना गर्दा चाहिँ फुला परेको आँखा चट्टै भयो। अनि त्यो दिन चाहिँ त्यो परिवार प्रभुमा आयो। परमेश्वरले अडिबल भोइसमा बोल्नुहुन्छ। वास्तवमा कति भित्र बोल्दै पनि छ, तर तपाईँको भित्र यति थुप्रो अरू आवाजहरू चाहिँ गुन्जिँदैछ, त्यो आवाजको बिचमा तपाईँले यो अडिबल प्रोफेटिक भोइसलाई तपाईँले मिस गर्दै हुनुहुन्छ। शान्त नताली यस्तो डर लागिराखेको सर्वभित्र नतालिकन बोल्दाखेरि तपाईँ छक्कै पर्नुहुन्छ कोही बेला के साह्रो यो शान्त भन्ने। तर यसले तपाईँलाई के गराउँदछ? काम गराउँदछ। म तपाईँलाई उत्साहित गर्छु, तपाईँको अन्तरात्मा छ नि यो कुराको लागि खुला राख्नुहोस्, खुला राख्नुहोस्। वास्तवमा तपाईँ यो स्पिरिचुअल एक्सपिरियन्सभित्र बस्दै हुनुहुन्छ, तर चेलाहरूले डिसर्न नगरेको जस्तो तपाईँले यसलाई मिस गर्दै हुनुहुन्छ। अन्तिम कुरा, अनि अन्तिम कुरा चाहिँ के हो भनेदेखि नि यो चानोको कुरा गर्दै गर्दाखेरि नि अनुभूति, अनुभूति भन्नुहोस् सबैले। मत्ती 14 अध्यायको 14 पद। किनार पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई ठिठ्याउनु भयो र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनु भयो। प्रभु येशू त्यो मानिसहरूको भिडको अगाडि जसै पुग्नुभयो त्यति बेला नि उहाँले आफ्नो भित्र चाहिँ नेपाली भाषाको बाइबलले के भन्छ, ठिठ्याउनु भयो भन्छ, तर इङ्ग्लिस भाषाको बाइबलले भन्छ he was moved with compassion. जसै त्यो भिडको अगाडि पुग्नुभयो के को माया लागेको हो, सधैँ त्यस्तो हुँदैन, तर त्यो दिन चाहिँ भिडको अगाडि पुग्दाखेरि नि त्यो यति बेसी माया लागेर केही कुरा अनुभव गर्न सुरु गर्नुभयो। अनि वास्तवमा त्यो चाहिँ परमेश्वरको गाइडेन्स थियो प्रभु येशूको लागि। त्यस दिन उहाँले रोगीमाथि हात राख्नुपर्छ। अनि त्यस दिन रोगीमाथि हात राख्दै गर्दाखेरि मानिसहरू निको हुन सुरु भयो। परमेश्वर धेरैचोटि भाषामा बोल्नुहुन्न, दृश्यमा बोल्नुहुन्न, आवाजमा बोल्नुहुन्न, तर केमा बोल्नुहुन्छ? अनुभूतिमा बोल्नुहुन्छ। कैयौँचोटि तपाईँले के गर्नुहुन्छ, कतिवटा कुरा आउन लाग्दा डिस्टर्बेन्स अनुभव गर्नुहुन्छ, भित्र के को छटपटाहट हो, तर तपाईँलाई सबै कुरा ठिकै छ र पनि केही नमिलेको, केही नमिलेको, केही नमिलेको। जब तपाईँलाई त्यस्तो हुन्छ नि याद राख्नुहोस्, परमेश्वर तपाईँको भित्रको शान्त पानीलाई हल्लाउँदैछ अनि त्यति बेला केही कुरा बोल्ने कोसिस गर्दै हुनुहुन्छ। कतिजना चाहिँ डिजास्टरमा परेको, समस्यामा परेको, जीवन गुमाएको एउटा कारण चाहिँ के हो भने परमेश्वर बोल्दै नै हुनुहुन्थ्यो, तर उनीहरूले त्यस कुरालाई ध्यान कहिले पनि दिएन। परमेश्वर कोही पनि रेस्टलेसनेसद्वारा बोल्नुहुन्छ, कोही बेला फेरि शान्तिद्वारा बोल्नुहुन्छ। परमेश्वरले कुनै बाटो सही हो भन्ने कुरा जब तपाईँलाई बताउन लागेको हुन्छ या उहाँले ल्याउन लागेको कुरा तपाईँको कहाँ परमेश्वर बोल्दै गर्दाखेरि शान्तिको रूपमा अनुभव गर्नुहुन्छ। कति मान्छेको गवाई सुनेर तपाईँ छक्कै पर्नुहुन्छ। रोगीको लागि प्रार्थना गर्ने बेला पनि शरीरको जुन बिमारको लागि प्रार्थना गर्नुहुन्छ त्यो बिमार उनले आफ्नो शरीरमा अनुभव गरेको कथा तपाईँ सुन्नुहुन्छ। त्यो दुखाइ मैले अनुभव गरेँ, त्यति बेला चाहिँ मलाई थाहा भयो मैले पेटको लागि प्रार्थना गर्नुपर्छ। कतिले शरीरमा के अनुभव गर्दछ, तातो आएको या करेन्ट बगेको जब अनुभव गर्दछ त्यति बेला चाल पाउँदछ परमेश्वरले केही कुरा भन्दै हुनुहुन्छ। मैले चाहिँ मेरो शरीरको अनुभूतिको कुरा गर्नु हो भनेदेखि नि मैले मेरो जुन म्याक्सिमम अनुभव गरेको एउटा कुरा चाहिँ तातो आउँदछ। प्रार्थना गर्दै गर्दै तातो आएर यहाँ ठ्याप्पै बस्छ। त्यति बेला चाहिँ चाल पाउनु पर्यो परमेश्वरले केही कुरा नयाँ कुरा सुरु गर्नुहुँदैछ। यहाँ तातो बस्छ कि त अरू ठाउँमा होइन, यहाँ यो भागमा र यो भागमा त राम्रै हट ब्याग ल्याएर कसरी राखिदियो, हट ब्यागलाई टावलमा बेरेर जब राख्छ नि तब पोल्दैन पनि र पनि त तातो अनुभव गर्नुहुन्छ नि। त्यति बेला चाहिँ तपाईँको आत्मामा परमेश्वरले के कुरा डिपोजिट गर्दै गरेको हुन्छ। याद राख्नुहोस्, परमेश्वर सेन्सेसनद्वारा बोल्नुहुन्छ। वास्तवमा परमेश्वर शरीरसित बोलेको होइन, आत्मासित बोलेको हो, तर त्यो बोलेको कुरा चाहिँ शरीरमा चाहिँ सेन्सेसनको रूपमा, अनुभूतिको रूपमा परमेश्वरले ती कुराहरूलाई प्रकट गर्दै गरेको हुँदछ। प्रश्न चाहिँ यो आउँछ, त्यसो भएदेखि नि तपाईँले कसरी चाहिँ परमेश्वरको आवाज सुन्ने अनुशासनमा चाहिँ विकास गर्ने त? याकूब 1:21। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। तपाईँको मन या प्राणको इलाकालाई तपाईँले नि पुनर्स्थापना चाहिँ गर्नु हो भनेदेखि नि हृदयमा रोपिएको वचनलाई चाहिँ के गर्नु जरुरी छ? तपाईँले समात्न जरुरी छ। इङ्ग्लिसमा रिसिभ विथ मिकनेस भन्छ है त। तपाईँको हृदयमा वचन रोपिन्छ अनि रोपिएको वचनलाई तपाईँले मेडिटेट गर्नुहुन्छ। तपाईँ त्यति नै के गर्नुहुन्छ, आत्मामा परमेश्वर बोलेको कुरा सुन्नको लागि खुल्दै जानुहुन्छ। दोस्रो शक्तिशाली कुरा, रोमी 12 अध्यायको 1 र 2 पद। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणीय हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणीय र सिद्ध इच्छा के हो तिमीले जाँच्न सक्। यहाँनिर के भनेको छ भनेदेखि नि शरीरलाई बलिदान गर्नु, तपाईँ शरीरको आवाजलाई चाहिँ अस्वीकार गर्नु जब जरुरी पर्छ सिक्नुभयो भनेदेखि नि यसले चाहिँ के गर्छ, तपाईँको मनलाई परिवर्तन हुने ठाउँमा पुर्याउँदछ। त्यति बेला तपाईँले परमेश्वरको असल ग्रहणीय र सिद्ध इच्छा चाल पाउन सुरु गर्नुहुन्छ। कतिको जीवनमा नि एउटा विशेष ऋतुहरू हुन्छ, त्यो तपाईँ सुत्नु कम गर्नुपर्छ भन्ने। एक रात म एउटा गाउँमा थिएँ, यति बेसी थाकेको छु, ओछ्यानमा म ढल्केको छु, मलाई निदाउनु मन लाग्दैछ तर म निदाउनु सकेको छैन। मलाई निदाउनु मन लाग्दैछ, मलाई साह्रो पर्दैछ, तर म केले गर्दा निदाउनै सकेको छैन। अनि रातको समयमा मलाई के भयो भनेदेखि उठेर प्रार्थना गर्नुपर्छ भनेर। अनि फेरि त्यो यति बेसी थाकेको छु, मलाई उठ्नु अल्छी लाग्दैछ, र पनि मैले लास्टमा डिसाइड गरेँ उठेर प्रार्थना गर्छु। अनि जसै घुँडा टेकेँ ओछ्यानमा, के प्रार्थना गर्नु गर्नु आएन। अनि मैले सिकेको चाहिँ के भन्छ, जब प्रार्थना गर्नु आउँदैन सबभन्दा सजिलो तरिका छ अन्य भाषामा बोल्नु। अन्य भाषा बोल्दै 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 झन्डै मैले 40-45 मिनट अन्य भाषामा प्रार्थना गरेँ। प्रार्थना गर्दै जाँदा एउटा मान्छेको अनुहार सुने, यसो यसो घुम्नु थाल्यो। घरि पनि त्यही मान्छेको अनुहार आउँछ, घरि पनि त्यही मान्छेको अनुहार आउँछ। मैले चिनेको एउटा मान्छे, मलाई थाहा भयो पवित्र आत्माले अन्य भाषामा त्यो मान्छेको लागि मलाई अन्तर्विन्ती गर्नु लाउनुहुँदैछ। मैले प्रार्थना गरेँ 40-45 मिनट, त्यसपछि स्वाट्टै त्यो हरायो, भित्र त्यो उथल पुथल हरायो। म ओछ्यानमा ढल्केँ, निदाएँ। एक हप्ता बादमा जब चर्चमा म गएको थिएँ, गीत गाइसक्यो, गवाईको बेला आयो, भरे अगाडि त्यही मान्छे उभिन्छ जसको अनुहार मैले देखेको छु। अनि त्यति बेला मैले उसको गवाईलाई यसो सुनेको, उसले भन्यो आजभन्दा एक हप्ता अगाडिको कुरो हो, प्रभुले मलाई मृत्युको जोखिमदेखि बचाउनु भयो। के भयो भन्दाखेरि कालेबुङमा त्यति बेला गोर्खाल्यान्ड आन्दोलन हुँदै थियो, दुईवटा एकअर्कासित नमिल्ने ग्रुपहरू थिए। एउटाको इलाकामा अर्को पस्यो भने मारिहाल्ने, यताको इलाकामा उतापट्टि पस्यो भने मारिहाल्ने। तपाईँले 86 सालको आन्दोलन जसले पनि देख्नुभयो, त्यतिको रक्तपातको आन्दोलन चालु थिएन है त। अनि उनीहरू चाहिँ एउटा विशेष पोलिटिकल ग्रुपको मान्छेहरू थिए, तर त्यही काम गरेर उनीहरू अर्को इलाकामा बसेको रहेछ। बाटोमा जाँदै गर्दा एक ग्रुप केटाहरूले घेरेर दुईजनालाई समाते। अनि एकजनाले त के गरेछ भनेदेखि त्यो हजमको यस्तो दारी खुर्किने उस्तरा हुन्छ, त्यो निकालेर ढाडमा यसरी हालेर माथिदेखि तलसम्म चिरिदिएछ। बङ्गै भुइँमा ढल्यो, रगत हुलुलु बग्न थाल्यो। साथीले चाहिँ रगत रोक्नु यसो हात राख्दा चाहिँ त्यो हात चाहिँ फकैभित्र बसेको मोटो मान्छे। अनि अर्कोलाई पनि यसो खिचरमा खुकुरी लग्यो। तर त्यति बेला त्यो सबैले के भन्यो भने होइन, यसलाई छोडिदियो, यसले यसको साथीलाई लिएर जाओस् र हाम्रो म्यासेज यसको ग्रुपमा दियोस्। अनि के भयो, उसलाई चाहिँ छोडिदियो। भने त बाँच्यो त्यो अर्को मान्छे पनि। पछि त ढाडमा धेरै सिलाइ भयो बादमा गएर। तर त्यो मान्छे के भन्दै थियो भनेदेखि नि, म मृत्युको मुखमा पुगेँ र पनि केले चाहिँ तिनीहरूलाई म माथि हात उठाउन अनुमति दिएन। तर त्यति बेला मलाई अचानक सम्झना आयो, एक हप्ता अगाडि 12-1 बजे राति चाहिँ त्यो मान्छे अनुहार प्रभुले देखाएको थियो। तपाईँले के गर्नुहुन्छ, वास्तवमा शरीरले सुत भन्दैछ त्यति बेला, तर त्यति बेला नि आत्माले के गर्दै हुन्छ, तपाईँलाई अर्कै दिशातर्फ ठेल्दै गरेको हुन्छ। त्यति बेला चाहिँ निद्रा मायामा त्यागी हुनु पऱ्यो है त। त्यो बेला खानेकुरो वास्तवमा नि आज मैले खानेकुरो कम्ती गर्नुपर्छ रेस्ट्रिक्ट गर्नुपर्छ भन्ने कुरा हुँदै गरेको हुन्छ, उपवासमा जा भन्दै गरेको हुन्छ, तर नेक्स्ट हप्ता चाहिँ यस्तो दामी पार्टी हुन आँटेको हुन्छ है त। तर उपवासलाई रिसेड्युल गर्नु मन लाग्छ है त कोही कोही बेला। तर त्यति बेला नि यहाँनिर त्यही छ, हेर्नुहोस् है त, तिमीहरूको शरीरलाई चाहिँ बलिको रूपमा अर्पण गर्नु चाहिँ तिमीहरूले सिक्यौ भने मन नयाँ पारिनु सुरु हुन्छ। वास्तवमा तपाईँले शरीरको आवाज, शरीरका इनपुटलाई चाहिँ तपाईँले कन्ट्रोलमा ल्याउनु जति सिक्नुहुन्छ, निन्द्राको आवाज सधैँ सुत्नु चाहिँ गलत हो भनेको होइन, तर सिजनल हुन्छ। जति बेला प्रभुले तपाईँलाई कम्ती निन्द्राको अवस्थाबाट जान लाउँछ, यस्तो खालको ऋतु हुन्छ जति बेला प्रभुले तपाईँलाई खानेकुराको बारेमा अनुशासित हुन लगाउनुहुन्छ। यस्तो खालको टाइमहरू आउँछ जति बेला सायद तपाईँले सोसियल मिडिया कम गर्नुपर्ने, टिभी कम गर्नुपर्ने अवस्थाहरू हुन्छ। तर त्यति बेला शरीरको आवाजलाई तपाईँले नि अनुशासित गर्न चाहिँ जस्तो तपाईँ राजी हुनुहुन्छ नि, याद राख्नु, जब भित्र त्यो भित्र बर्डन आउँछ नि, याद राख्नुहोस्, तपाईँ केही कुरा खोल्ने ऋतुको मुखमा पुगेको हुन्छ। त्यति बेला चाहिँ नो डाउट केही न केही चाहिँ आउँदै गरेको हुन्छ। यसकारण शक्तिशाली कुरा चाहिँ शरीरको कुराहरूलाई तपाईँले परमेश्वरमा समर्पण गर्न जरुरी छ। तपाईँले आत्माको चेतनालाई तपाईँ तिखार्न चाहनुहुन्छ, अन्य भाषाको शक्तिशाली भूमिका छ। पहिलो कोरिन्थी 14 अध्यायको 2 पद अनि 4 पद। किनकि अन्य भाषामा बोल्ने मानिसहरूसँग होइन, परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। 4 पद, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबाणीमा बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्दछ। जति तपाईँ अन्य भाषा बोल्नुहुन्छ, तपाईँ मान्छेसँग होइन परमेश्वरसँग बोल्नुहुन्छ। 4 पदमा लेखेको छ, जब तपाईँले अन्य भाषामा बोल्नुहुन्छ त्यति बेला तपाईँले आफ्नो वृद्धि गर्नुहुन्छ, तपाईँको आत्माको मान्छेलाई एडिफाई गर्नुहुन्छ, तिखार्नुहुन्छ, पलिस गर्नुहुन्छ, धारिलो बनाउनुहुन्छ। जति तपाईँले अन्य भाषामा बोल्नुहुन्छ, धेरै समय चाहिँ अन्य भाषामा बोल्ने समय चाहिँ निकाल्नु भयो भनेदेखि याद राख्नुहोस्, तपाईँको आत्मिक चेतना त्यति नै चकिलो हुँदै जान्छ। तपाईँको भिजनमा क्ल्यारिटी आउन सुरु हुन्छ, तपाईँले परमेश्वरको आवाज सुन्ने कुराहरूमा स्पष्टता आउँदै जान्छ। अनि अन्तिम कुरा चाहिँ के छ भनेदेखि शान्त बस्नु पनि सिक्नुहोस्। प्रार्थना गर्दै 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 कतिलाई चाहिँ चुप भयो कि त डर लाग्न थालिहाल्छ, त्यसले गर्दा एउटा न एउटा कोरस थालिदिइहाल्छ है त, कि त कोरस थाल्छ कि त झ्याङझ्याङ पार्न थालिहाल्छ। किनकि केदेखि डराउँछ? चुपचाप बस्नुदेखि डराउँछ। तर तपाईँले नि मेडिटेसन गरेपछि, तपाईँ अन्य भाषा बोलेपछि यस्तो खालको समय पनि राख्नुहोस् जहाँनिर चाहिँ शान्त हुनुहोस् अनि तपाईँको मन चाहिँ परमेश्वरको विचारलाई उत्रिन दिनुहोस्। त्यो टाइमहरूमा चाहिँ के हुन्छ भनेदेखि परमेश्वर बोल्न सुरु गर्नुहुन्छ। कयौँचोटि चाहिँ त्यति बेला बोल्दैन, त्यहाँदेखि सबै बाहिर निस्केर तपाईँ अफिस जाने गर्दा बाटोमा त्यहाँदेखि परमेश्वरको कुराहरू तपाईँमा आउन सुरु हुन्छ। काम गर्दै गर्दाखेरि त्यो आउन सुरु हुन्छ, या प्रब्लमलाई फेस गर्दै गर्दाखेरि ती कुराहरू तपाईँले अनुभव गर्न लाग्नुहुन्छ। याद राख्नुहोस्, परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले प्राकृतिक च्यानलबाट मात्र होइन, अलौकिक च्यानलबाट पनि तपाईँसित बोल्नुहुन्छ।